नमस्कार। 2081 सालको फागुनको महिनामा कस्ता कस्ता चाडपर्वहरू छन् र फागुनका महिनामा कुन कुन गते विवाह गर्नका लागि उपयुक्त दिनहरू छन्, लगनहरू छन्, व्रतबन्ध गर्नका लागि उपयुक्त दिनहरू कहिले कहिले रहन गएका छन् र विशेष गरेर तपाईको वास्तु कहिले कहिले जुरेको छ त, वास्तु गर्न उपयुक्त दिनहरू कहिले कहिले छन् र भात खुवाउने दिन, पास्नी भनौँ न चाहिँ घरसर्ने दिन, विवाहका व्रतबन्धका अग्निरुद्री गर्ने दिन, जुरेकाहरू दिनहरू अथवा चाहिँ नि भनौँ ग्रह शान्ति गर्नका लागि चौरासी गर्न कति दिन कति गते उपयुक्त हुन्छ अथवा चाहिँ नि पूर्णिमाहरू, अब शिवरात्रि कहिले छ, के के गर्नुपर्छ, यी विविध कुराहरू तिथि मिति र तारिक सहित तपाईलाई बताउनका लागि यो भिडियो लिएर उपस्थित भएको छु। फागुन महिनाका शुभ मुहूर्तहरू, शुभ चाडपर्वहरू र शुभ दिनहरू कुन कुन दिन रहन गएका छन्, हामीले कुन कुन दिन कार्यहरूलाई विशेष तरिकाले गर्यौँ भने जीवनमा सफलता प्राप्त हुनेछ। 2081 सालको फागुन महिनाको 1 गते बिहिबारको दिन रहन गएको छ। यो बिहिबारको दिन फागुनको संक्रान्ति रहन गएको छ। यो चाहिँ नि 31 तारिक फेब्रुअरी 13 तारिकको दिन चाहिँ रहन गएको छ है। फेब्रुअरी 13 तारिक रहन गएको छ। अब चाहिँ विशेष गरेर अब भने चाडपर्वहरू चाहिँ मैले हजुरहरूलाई अवगत गराउन गइरहेको छु। विजया एकादशी रहन गएको छ 24 तारिकको दिन चाहिँ विजया एकादशी, 12 गते सोमबारका दिन चाहिँ विजया एकादशी रहन गएको छ। महाशिवरात्रि व्रत भनेको छ। महाशिवरात्रि व्रत 26 गते 26 तारिकको दिन रहन गएको छ। 26 तारिकको दिन बुधबार रहन गएको छ। यो पनि भनौँ न विशेष गरेर चाहिँ नि 14 गते त्रयोदशी तिथि 8 बजेर 4 मिनटसम्मका लागि मात्रै चाहिँ नि घटीपला 8 घटी 40 4 पला रहन गएको छ भने 9 बजेर 47 मिनटसम्मका लागि मात्रै छ। त्यसो उपरान्त चतुर्दशी आरम्भ, श्रवण नक्षत्र रहन गएको छ। एकदमै राम्रो खालको योग बनेको छ। महाशिवरात्रि कहिले त भन्दाखेरि 26 तारिकको महाशिवरात्रि रहन गएको छ। अब औँसी रहन गएको छ। निशिबार्ने इत्यादिहरू दार्श श्राद्ध 15 गते रहन गएको छ भने 16 गतेका दिन शुक्रबार चाहिँ अमावस्या रहन गइरहेको अवस्था चाहिँ हामीले देख्छौँ भने 17 गतेका दिन चाहिँ चन्द्रोदय त्रिपुष्कर योग रहन गएको छ। यस्तै प्रकारले चाहिँ अरू त चाहिँ व्रतहरू खासै छैनन्। आलमकी एकादशी रहन गएको छ 10 तारिक अर्थात् चाहिँ अप्रिलको 10 तारिकका दिन चाहिँ रहन गइरहेको अवस्था छ। 26 गते सोमबारका दिन है, 26 गते सोमबारका दिन। अब चाहिँ फागु पूर्णिमा, पूर्णिमा व्रत बस्ने दिन रहन गएको छ 29 गते, ट्याक्कै 29 गते। यसै दिन चौरासी पूजाहरू इत्यादिहरू पनि गर्न मिल्छ। र चाहिँ अर्को रहन गएको छ फेरि चैतको 1 गतेका दिन पनि राम्रो तिथि रहन गइरहेको छ। यो तिथि हो फेरि पूर्णिमा तिथि अनुसारको पूर्णिमा चाहिँ यसै दिन रहन गइरहेको छ। यो चाहिँ नि चैत्र 1 गते है, चैत्र सङ्क्रान्ति, तराईमा होली बार्ने दिन, होली पूर्णिमाको दिन रहन गइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यी भए फागुन महिनाका चाहिँ नि व्रतहरू भयो भने, पर्वहरू भयो भने अब भने शुभ मुहूर्तहरू कुन कुन छन् त आउनुहोस् हामी चाहिँ चर्चातर्फ लागौँ। विवाहका लागि कहिले छन्, व्रतबन्धका लागि कहिले छन् भन्दाखेरि सबैभन्दा पहिला व्रतबन्धबाट आरम्भ गरौँ। फागुन महिनाको व्रतबन्ध 2 गते शुक्रबारका दिन रहन गएको छ। 2 गते भनेपछि 14 तारिकबाट 14 तारिकका दिन रह्यो, अब शुक्रबारका दिन रह्यो। त्यस्तै प्रकारले चाहिँ 26 गते सोमबारका दिन रहन गएको छ। 26 गते सोमबारका दिन रहन गएको छ। यी दुईटा मात्रै व्रतबन्धका तिथिहरू छन्। बरु चाहिँ नि चैतमा छन् धेरै, चारवटा छन्। अब विवाहका लागि फागुन महिनामा त अलि धेरै छन् है। फागुन माघमा जम्मा दुईटा थिए भने फागुनमा छन्। 1 गतेकै दिन विवाह गर्न सकिनेछ। 6 गते, अब 1 गते गुरुबारका दिन अर्थात् चाहिँ बिहिबारका दिन, 6 गते मङ्गलबारका दिन दिवा लग्न रहन गएको छ। त्यस्तै गरी 8 गते गुरुबारका दिन, 9 गते शुक्रबारका दिन, 13 गते भौमबारका दिन, अनि 22 गते गुरुबारका दिन, रात्रि लग्न पनि छ, दिन लग्न पनि छ र चाहिँ 23 गते शुक्रबारका दिन अनि त्यसपछि चाहिँ नि 28 गते बुधबारका दिन यी दिनहरू चाहिँ रहन गएका छन्। यिनी हुन् विवाहका शुभ मुहुर्तहरू। अब रहन गएका छन् कुन दिन त भन्दाखेरि अब पास्नी, भात खुवाउने, बच्चालाई भात खुवाउने दिन फागुन महिनामा 14 गते 22 गते, 14 गते बुधबारका दिन, 22 गते गुरुबारका दिन चाहिँ उत्तम दिन रहन गएका छन्। यस्तै प्रकारले अर्को रहन गएको छ गृहको जग राख्ने, घरको जग राख्ने तिथि 26 गतेका दिन सोमबारका दिन मात्रै एउटा मात्रै रहन गएको छ भने गृह प्रवेशका लागि 23 गते रहन गएको छ शुक्रबारका दिन। अब अरू कुराहरू, अब दोकान खोल्ने दिन विशेष गरेर 8 गतेका दिन दोकान खोल्न सकिनेछ, अफिसहरू अथवा चाहिँ विभिन्न प्रतिष्ठाहरू। 9 गतेका दिन, 22 गतेका दिन, 26 गतेका दिन चाहिँ हजुरहरूले 22, 23 गतेका दिन र 26 गतेका दिन चाहिँ हजुरहरूले आरम्भ गर्न सक्नुहुनेछ, जस्तै चाहिँ प्रतिष्ठाहरू आरम्भ गर्न सक्नुहुनेछ। यस्तै प्रकारले अब रुद्री जोड्ने दिनहरू कुन कुन दिन रहन गएको छ त भन्दाखेरि फागुनको महिनामा रुद्री जोड्ने, भगवान शिवको पूजन गर्नका लागि रुद्री जोड्ने दिनहरू 1 गते, 4 गते, 5 गते, 6 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 17 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 27 गते, 28 गते र 29 गते गरेर यी दिनहरू छन् भने अग्नि जोड्ने दिनहरू कुन कुन दिन छन् त भन्दाखेरि 2 गते, 5 गते, 7 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, अनि त्यसपछि आयो फेरि 15 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 27 गते र 29 गते। यी दिनहरू शुभ दिन रहन गएका छन्। यी दिनहरूमा तपाईले कार्यहरू गर्नुभयो भने एकदमै राम्रो दिनहरू पर्नेछन्। यसको अलावा अरू दिनहरूमा गर्दा त्यति कार्यमा सफलता प्राप्त हुने खालको देखिँदैन। त्यसो भएको हुनाले हजुरहरूले पनि शुभ दिनमा शुभ कार्यहरूलाई आरम्भ गर्नुहोस् र सफलता प्राप्त गर्नुहोस् भन्ने यही नै शुभकामना छ। कुनै पनि जिज्ञासा छ, कुनै पनि भनौँ प्रश्न छ, दुःख छ, कष्ट छ, क्लेश छ, ज्योतिषीय, तान्त्रिक अथवा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ भने अवश्य पनि मलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ चाहिँ नि व्हाट्सएप नम्बर रहन गएको छ। व्हाट्सएप नम्बरमा तपाईले फोन सम्पर्क गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ।